स्वागत छ गाइज हाम्रो यस टेक्निकल नलेज युट्युब च्यानलमा। म आज पनि सधैँ झैँ केही नयाँ कुराहरू हजुरहरूलाई काम लाग्ने कुराहरू लिएर उपस्थित भइसकेको छु। म आज हजुरहरूलाई सिकाउन गइरहेको छु कि जुन हाम्रो मोबाइलको यो स्विच बटन हुन्छ नि, पावर अन गर्ने पावर अफ गर्ने बटन हुन्छ नि, त्यसले काम नै गर्दैन अथवा त्यसले काम नगरेमा के हुन्छ, पावर बटनले काम गर्ने चाहिँ कसरी बनाउन सकिन्छ भन्ने बारेमा म हजुरहरूलाई सिकाउन गइरहेको छु। कहिलेकाहीँ हाम्रो मोबाइलहरूमा चाहिँ स्विच अफ गर्न खोज्दा त्यो बटन नदाबिने, स्विच अफ गर्न खोज्दा त्यो नदाबिने हुन्छ। प्लस कहिले चाहिँ के हुन्छ भन्दा त्यो पावर बटन सर्ट भएको हुन्छ भित्रको स्विच बटन, जसको कारणले गर्दा चाहिँ मोबाइल आफै स्विच अफ हुने, आफै खुल्ने, आफै स्विच अफ हुने, आफै खोल्ने हुन्छ कि हो। त्यो पनि यो पावर बटनको कारणले हुन्छ। त्यस कारणले गर्दा पावर स्विच बटनलाई चाहिँ कसरी रिप्लेस गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल let's go.
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रेडमी 8 मोबाइल रहेको छ, रेडमी 8। अब यसको चाहिँ यो पावर स्विच बटनले चाहिँ काम गरिरहेको छैन, यो भोल्युम बटनले चाहिँ काम गरिरहेको छ, तर यो जुन यो पावर बटन छ नि यसले चाहिँ काम गरिरहेको छैन। अब यसको के भएको छ भनेर चाहिँ हामी हेर्छौँ है त। त्यसको लागि चाहिँ हामीले यो मोबाइल खोल्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। त्यो ओपन गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यहाँ सिम ट्रे निकाल्नुपर्ने हुन्छ है त। म यसको सिम ट्रे निकाल्छु र यसलाई साइड लगाउँछु। यसरी सट्ट स्लो तरिकाले बिस्तारै बिस्तारै एकदम मोबाइललाई चाहिँ माया गरेर खोल्नुपर्ने हुन्छ। यसरी यसरी। त्यसपछि मैले ब्याक प्यानल ओपन गरिसकेको छु। त्यसपछि हामी यसको बटनलाई हेरौँ है त, के भएको रहेछ भन्दा हजुरहरूले देख्न सक्नुहुन्छ यो स्विच बटन चाहिँ ड्यामेज भएको रहेछ है। यो भोल्युम बटनहरू चाहिँ राम्रो रहेछ, स्विच बटन चाहिँ ड्यामेज भएको रहेछ। कहिलेकाहीँ चाहिँ स्विच बटन ड्यामेज भएर सर्ट भएर मोबाइल रिस्टार्ट हुने समस्या पनि आउन सक्छ। अहिले चाहिँ मेरो यसले काम गरिरहेको थिएन, त्यसरी मैले ओपन गरेको थिएँ, यो ड्यामेज भएको रहेछ। अब यसलाई हामी के गर्छौँ त भन्दा ड्यामेज भएको यो स्विचलाई चाहिँ फ्याँक्छौँ र नयाँ स्विच हालेर हेर्छौँ है त। यसलाई खोल्छौँ र स्क्रुले नटहरू खोल्छौँ। यसरी हामीले यसको नटहरू खोल्छौँ र यसलाई हामी बाहिर निकाल्छौँ है त। यसलाई हामी बाहिर यसरी ओपन गर्छौँ। त्यसपछि भनेको हामीले अब मदरबोर्डलाई यसरी साइड लगाउँछौँ र यो जुन भोल्युम फ्लेक्स अथवा स्विच फ्लेक्स छ यसलाई हामी बाहिर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिले चाहिँ हामीले यो मदरबोर्डलाई बाहिर निकालौँ। जुन स्विचको फ्लेक्स छ यसलाई फ्रेमबाट बाहिर निकाल्नुपर्ने हुन्छ। पत्तीले हल्का हल्का यसलाई म बाहिर निकाल्छु है त। अब यसलाई हामीले हल्का फुक्यौँ यसरी। फाइनली हाम्रो यो निस्किसकेको छ। अब यसलाई हामीले हालेर हेर्छौँ है त स्विच बटन।
हामीले आइरन तताउनु पर्ने हुन्छ। हाम्रो आइरन रहेको छ। अब यो आइरन तताउनको लागि सिम्पली हामीले मल्टिप्लगमा यो मैले जोडेँ तार। त्यसपछि हाम्रो हेर्न सक्नुहुन्छ यो आइरन चाहिँ अन भइसकेको छ। हाम्रो यसको टेम्परेचर चाहिँ 200 देखि सुरु भएर 450 सम्म रहेको छ। यसको चाहिँ हामीले सबभन्दा लो टेम्परेचर अर्थात् 200 टेम्परेचरमा राख्छौँ है त। यसको तापक्रम चाहिँ त्योभन्दा बढी चाहिँ आवश्यक पर्दैन। हामीले के गर्छौँ त भन्दा हल्का पेस्ट लगाउँछौँ है। हेर्नु, यसमा हल्का पेस्ट लगाउँछौँ र आइरनमा तताउँछौँ। र यो निस्किसकेको छ। पुरानो जुन ड्यामेज थियो नि, ड्यामेज हाम्रो स्विच बटन चाहिँ बाहिर निस्किसकेको छ। अब हामी के गर्छौँ त भन्दा यसलाई त्यहाँ हाल्छौँ है त, बराबर हुने गरी त्यहाँ हाल्छौँ र यहाँ सट्ट तताइदिन्छौँ फेरि है आइरनमा। केही यहाँ बाङ्गो टुङ्गो भयो भने यसले मिलाएर सिधा बनाएर हाल्छौँ हामी। र यो फाइनली हाम्रो सेट भइसकेको छ, बसिसकेको छ। यसले काम गर्यो कि गरेन भनेर अब हामी चेक गर्छौँ है त। जुन हाम्रो मल्टिमिटर रहेको छ, मल्टिमिटर चाहिँ हाम्रो बजर मोडमा सेट गर्नुपर्ने हुन्छ है त। यसो गर्दा चाहिँ बज्नु पर्यो, यहाँ लाइट आउनु पर्यो। यसले चेक गर्छौँ हामी। चेक गर्नको लागि यसको दुईटैतिर यो राख्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यसरी राखेर मैले यहाँ थिच्दा चाहिँ यहाँ सर्टिङ देखाएको छ यहाँ। त्यस कारणले गर्दा हामीले यो बुझ्न सकिन्छ कि यो चाहिँ पर्फेक्टली काम गरेको छ यसले। अब मोबाइलमा कतिको काम गर्छ, मोबाइलमा काम गर्छ कि गर्दैन भनेर पनि हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो काम पुरा गरिसकेको छौँ। हल्का लगाइदिनु पर्ने हुन्छ पनि यसरी हामीले ग्लु लगाइदिउँ। यहाँ पर्फेक्ट तरिकाले अघि जस्तो थियो सुरुमा त्यस्तै गरी यसलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ है त, सेट गर्नुपर्ने हुन्छ। सुरुमा जस्तो थियो त्यही तरिकाले मैले यसलाई सेट गरिसकेँ। र अब हामीले यसको मदरबोर्डलाई राख्नुपर्ने हुन्छ। मदरबोर्ड पनि हामीले सेट गरौँ, मिलाएर यसरी ठ्याक्कै मिल्ने गरी सेट गर्नुपर्ने हुन्छ। र यसलाई पनि हामीले चेपेक्कै पार्ने गरी यसरी आफ्नै लाइनमा टाँसिदिन्छौँ यसरी। र हामीले यो डिस्प्लेको लाइनलाई टाँसिदिउँ पहिला। यो डिस्प्लेको लेग्सलाई टाँसिदिउँ र यो ब्याट्रीको लाइनलाई पनि टाँसिदिउँ। त्यसपछि यो नेटवर्कको तारलाई पनि टपक्क टाँसिदिउँ। त्यसपछि यसले काम गर्यो कि गरेन मोबाइलमा भनेर पनि हेरौँ है त। यो स्विच बटनलाई चाहिँ ट्याक्क थिचिदिउँ है त। र देख्न सक्नुहुन्छ हाम्रो स्विच चाहिँ अन भइसकेको छ, मोबाइलको स्विच अन भइसकेको छ, यानि कि यसले काम गरिसकेको छ भन्ने बुझिन्छ। थिचेर हेर्छु। पर्फेक्ट रूपमा काम गरिरहेको छ। ल, देख्न सक्नुहुन्छ पर्फेक्ट रूपमा यसले काम गरिसकेको छ। अब यसलाई हामी ढिलो नगरिकन प्याक गर्छौँ है त।
यसै गरी हजुरहरूले पनि पर्फेक्ट रूपमा स्विच चाहिँ फेर्न सक्नुहुन्छ है त। ल, हाम्रो भिडियो मन पऱ्यो भने एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।